यसको अलिकति ऐतिहासिक सन्दर्भ छ। फ्रान्सेली राज्य क्रान्ति भयो 1789मा, स्वतन्त्रता, समानता, भाइचाराका नाराहरू लागे र त्यो क्रान्तिका नाराहरूलाई परास्त गर्नको निम्ति धेरै प्रयत्न भयो सामन्तवादी कोणबाट। भियना काङ्ग्रेस भयो, त्यो सफल भएन। आज विश्वको राजनीतिमा, पुँजीवादी संसदीय राजनीतिमा फ्रेन्च रेभोल्युसनले ल्याएका नाराहरू स्थापित भएका छन्, कसैले त्यसलाई परास्त गर्न सक्दैन। र जब 1917मा बोल्सेविक समाजवादी क्रान्ति भयो, सर्वहारा वर्गको हातमा राज्य सत्ता आयो, समाजवादको प्रयोग भयो, विकास भयो रुसमा। र कतिपय इतिहासकारहरूले के लेखेका छन् भने अब बोल्सेविक क्रान्तिले ल्याएका नाराहरू जस्तै समाजवादी क्रान्तिले ल्याएका नाराहरूलाई कसैले परास्त गर्न सक्दैन र अब भावी विश्व एउटा कम्युनिस्टमय हुनेछ, साम्यवादी दिशामा जानेछ भनेर कतिपय पुँजीवादी इतिहासकारहरूले पनि त्यो कुरालाई उल्लेख गरेका छन्, लेखेका छन्। तर आज हामी जुन अब परिस्थितिमा उम्किएका छौँ कम्युनिस्ट आन्दोलनलाई हेरेर, विश्वको तीन खण्डमा एक खण्डमा समाजवादी झन्डाहरू फहराएका थिए कुनै बेला, पूर्वी युरोपमा, चिनमा र ल्याटिन अमेरिका, एसियाका कैयौँ मुलुकहरू क्रान्तिका तुफानी केन्द्रमा परिणत भएका थिए। तर आज त्यस्तो अवस्था रहेन। 1991मा जाँदा रुसमा प्रतिक्रान्ति भयो, पुँजीवादको पुनर्स्थापना भयो र समाजवादी जनवादी क्रान्तिका तुफानी केन्द्रहरू बनेका देशहरूमा प्रति कम्युनिस्ट आन्दोलन कमजोर हुँदै गए। कतिपय देशमा संसदीय चुनावबाट पनि कम्युनिस्टहरू सरकारमा गए। चिलीमा 1973मा कम्युनिस्ट पार्टीको सरकार, 1970को चुनावमा एलेन्दे, एल साल्भादोर एलेन्देको नेतृत्वमा कम्युनिस्ट पार्टीको चुनावी सरकार बन्यो। 73मा गइसकेपछि अमेरिकाको एउटा कोर्टमा त्यहाँ सैनिक विद्रोह भयो र त्यहाँको हजारौँ कम्युनिस्टहरू नरसंहार गरियो। राष्ट्रपति एलेन्देको पनि त्यहाँ मृत्यु भयो। इन्डोनेसियामा दसौँ लाख कम्युनिस्टहरूको हत्या भयो। एकातिर यो देखिन्छ, अर्कोतिर प्रतिक्रान्ति छ। सँगसँगै क्युबाको क्रान्तिपछि आज विश्वमा कहीँ पनि सशस्त्र क्रान्तिहरू सफल भएनन्। हामीले जनयुद्ध नेपालमा भोग्यौँ, भारतमा 53 वर्षदेखि भारतको कम्युनिस्ट आन्दोलनमा भाकपा माओवादीले निरन्तर जनयुद्ध चलाइरहेको छ। 53 वर्षसम्म कि मार कि मरको राजनीति गरिरहनु भनेको सामान्य कुरा छैन। दशकौँदेखि फिलिपिन्समा कम्युनिस्ट पार्टीले जनयुद्ध चलाइरहेको छ, बोलिभियाको त्यही अवस्था छ। तर 1960 पछि क्युबाको क्रान्तिपछि विश्वमा समाजवादी क्रान्ति, सशस्त्र क्रान्तिहरू सफल भएनन्। जनसङ्घर्ष, जनआन्दोलनभित्र पनि प्रतिक्रान्ति भयो र सरकारमा गइसकेपछि पनि कम्युनिस्टहरूको एउटा पुँजीवादीकरण भयो, मूल्य विघटन भयो। त्यस कारणले गर्दाखेरि इतिहासमा यो कसरी भयो, यसका पछाडि कारणहरू के छन् र एकपटक इतिहासकारहरूले अब अकाट्य छ समाजवादी क्रान्ति, यसका नाराहरू अकाट्य छन् भनेको विषय आज हामी किन यो पश्चगमनमा प्रतिक्रान्तिको शिकार किन भयौँ, के कमजोरी छन्, हाम्रा खोटहरू कहाँ रहे भनेर हामीले इतिहासको, हाम्रो जीवनको र विश्वभरिका कम्युनिस्ट आन्दोलनको जिन्दगीको हामीले यसलाई अनुसन्धान अध्ययन गरेर हामी एउटा नयाँ निष्कर्षमा जानुपर्छ भन्ने निष्कर्षमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल छ। र हाम्रा बिचमा पनि हामीले तीनवटा पार्टीका बिचमा एकता अधिवेशन गऱ्यौँ र केही हाम्रा मतभेद छन्, कार्यदिशामा हाम्रो मतभेद छैन, लक्ष्य र हाम्रा सपनामा मतभेद छैनन्, कतिपय विषयमा हाम्रा मतभेद छन् र ती मतभेदलाई हामीले अत्यन्त शान्तिपूर्ण मित्रवत ढङ्गले हामीले सञ्चालन गरिरहेका छौँ। र म भर्खरै बुटोलको फोरमबाट फर्केर आएँ। अत्यन्त मित्रवत ढङ्गले हामीले छलफल, विमर्श, क्रिया, अन्तर्क्रिया गरेका छौँ। एकजना हलमा उपस्थित साथीले, पार्टीको कमरेडले मञ्चमा गएर बोल्नुभयो, तपाईँहरू तीखो बहस गर्नुभएको छ, छलफल गर्नुभएको छ, फेरि मुस्कान अँगालो मार्नुहुन्छ, चिया खानुहुन्छ, गफ गर्नुहुन्छ, खित्का ठेरेर हाँस्नुहुन्छ। यसले यति आशा जाग्यो कि हाम्रो एकता सफल हुन्छ भन्ने आशा जाग्यो भनेर फ्लोरबाट एकजना साथी बोल्नुभएको छ। त्यस कारणले हामी त्यो ढङ्गले जाँदैछौँ र हामीले यो महाधिवेशनलाई कम्युनिस्ट आन्दोलनको इतिहास, वर्तमान हाम्रो अवस्था र हामीले चाहिँ एउटा अनुसन्धान गरेर एउटा हाम्रा कमजोरीहरू कहाँ रहे इतिहासमा, जनसङ्घर्षमा कहाँ रहे, जनआन्दोलनमा कहाँ रहे, सोच्ने तरिकामा कहाँ रहे, हामी यान्त्रिक भयौँ कि अब हामी चाहिँ जडसूत्रवादी भयौँ कि बढी पुँजीवादी करण भयौँ कि हाम्रा के आजको युगको चरित्रसित मेल खाने हाम्रा नीति कार्यक्रम भएनन् कि र आजको पुँजीवादले ल्याएका शोषणका जुन विधिहरू छन्, क्रोनी पुँजीवाद, कर्पोरेट पुँजीवाद, त्यसपछि दलाल पुँजीवाद लगायतका कैयौँ टुल्सहरू मार्फत उसले शोषण गरेको छ। शोषणका नयाँ प्रविधिहरू एकपछि अर्को प्रविधि पुँजीवादले अगाडि सारिरहेको छ। त्यसलाई प्रतिरोध गर्ने हामीले नयाँ प्रविधिलाई अगाडि सार्न सकेनौँ कि यही विषयमा हामीले विमन छलफल गर्ने महाधिवेशनका रूपमा हामीले।
एकता महाधिवेशनलाई अगाडि बढाउने प्रयत्न गरेका छौँ र यो हाम्रो मात्रै कुरा होइन, अन्तर्राष्ट्रिय क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको शिविरमा पनि यही ढङ्गको अनुसन्धान, विमर्श, छलफल एउटा चलिरहेको छ र भारतको कम्युनिस्ट आन्दोलनमा त्यो चलिरहेको छ। गैर संसदीय कम्युनिस्ट पार्टीहरूले आज यो ढङ्गले छलफल विमर्श चलाइरहेको सन्दर्भमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले पनि यही छलफल विमर्श गर्दै एउटा निष्कर्षमा पुगेर एकता महाधिवेशन पश्चात हामी एउटा ठिक वस्तु स्थितिमा आधारित एउटा कार्यदिशा तय गरेर र पुँजीवादले अपनाएका शोषण दमनका जो नयाँ नयाँ प्रविधि छन् त्यसलाई हामीले कसरी प्रतिरोध गरेर जाने भन्ने विधि एउटा पत्ता लगाएर हामी अगाडि बढ्ने एउटा नीति हामीले अपनाएका छौँ, त्यही निर्णय गरेका छौँ। केन्द्रमा पार्टी एकता हुँदा पनि हामी त्यसमा सहमति भएका हौँ। त्यसैले हामीले यो महाधिवेशनलाई अनुसन्धानात्मक महाधिवेशन बनाऊँ भनेर भनेका छौँ। संक्षिप्तमा यति हो। धन्यवाद।
सर, एउटा म राख्छु जस्तो यो मार्क्सवाद, लेनिनवाद, माओवाद र माओ विचारधारा भन्ने चाहिँ उल्लेख गरिएको रहेछ। खास गरी माओवादी विङका पहिलेदेखि मार्क्सवाद, लेनिनवाद र माओवाद मान्दै आएको भए तापनि फेरि यो पछिल्लो मसाल सेटको एकीकरणमा मेरो ख्यालमा माओ विचारधारा आएको होला भन्ने जस्तो लाग्छ। मैले दिएको भने यो महाधिवेशनसँग बहसमा जाने होला कथम कदाचित अब यो मार्क्सवाद, लेनिनवाद, माओवाद वा माओ विचारधारा चाहिँ रुख र गाँसी हो। यो माओ विचारधारा नमान्ने र मान्ने बिचमा फेरि चर्को मतभेद भएर त्यहीबाट टुक्रिने अर्को चाहिँ खेल सुरु हुने हो कि यो विषयमा कसरी सोच्नु भएको छ? जस्तो अहिले त मान्छेमा चरम समस्याहरू छन्। अब एकातिर सामाजिक आर्थिक रूपमा राजनीतिक वैचारिक सांस्कृतिक रूपमा मान्छेहरू मूल्य विघटन, आर्थिक विचलन, सांस्कृतिक विचलन सबै ढङ्गले चाहिँ विकट उन्मुख समाज देखिन्छ। त्यस्तो अवस्थामा हामीले समाजलाई एकताबद्ध ढङ्गले आफ्नो राजनीतिमा जोडेर लैजाने कुरा र यो मूल मार्गदर्शक निर्देशक सिद्धान्तमै एकीकृत ल्याउने विषय कसरी जाला, यो एउटा छलफलको विषय, यो जिज्ञासा राखेको।
धन्यवाद। माओवाद र विचारधारा भन्ने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पदावलीको कुरा हो र यसमा केही मतभेद छन्, हामीले मैत्रीपूर्ण ढङ्गले चलाएका छौँ। र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा माओवाद र विचारधारा मान्ने एउटै पार्टीमा कमरेडहरू छन् र ती पार्टीहरू अगाडि बढेका छन्। त्योबाट हामीले पाठ सिकेर माओवाद र विचारधाराले हामीलाई चाहिँ कार्यदिशा मिलिसकेपछि हामीलाई अलग गराउन सक्दैन भनेर हामीले पार्टी एकता गरेका हौँ। र त्यस सिलसिलामा एउटा महत्त्वपूर्ण कुरा के छ भने माओका योगदानहरूलाई हामीले सार्वभौम मानेका छौँ। माओ विचारधारा मान्ने कमरेडहरूले पनि सार्वभौम मान्नुहुन्छ, हामीले पनि माओका योगदानहरूलाई सार्वभौम मान्छौँ। सार्वभौम मानिसकेपछि पदावलीको कुरा भयो। पदावलीको कुरामा के छ भन्दाखेरि मार्क्सवादले प्रतियोगितात्मक पुँजीवादको प्रतिनिधित्व गर्यो, लेनिनवादले साम्राज्यवाद र सर्वहारा क्रान्तिको युगको प्रतिनिधित्व गर्यो र आज हामी यो दार्शनिक कुरा हो, आज हामी सर्वहारा क्रान्ति र साम्राज्यवादको लेनिनवादी युगमा छौँ। एउटा युगमा दुईटा वाद हुन्नन् भन्ने स्टालिनको भनाइ छ, होइन? विकसित चरणमा वाद लेख्न सकिन्छ भन्ने माओवाद लेख्ने साथीहरूको छ। हामीले त्यही स्टालिनको भनाइअनुसार विचारधारा नै ठिक हो कि भन्ने राखेका छौँ। तर हाम्रो के छ त भन्दा हामी एउटा निष्कर्षमा पुग्छौँ र माओवाद र विचारधारा मानेरै अगाडि जान खुल्ला छलफलको विषय पनि बनाएका छौँ। हामी जाँदा हामीलाई केही अवरोध हुँदैन, किनभने यो माओका योगदानलाई सार्वभौम मानिसकेपछि र कार्यदिशामा हामी एक ठाउँमा भइसकेपछि यो पदावलीले हामीलाई केही गर्दैन। त्यसमा अहिलेसम्म गरेको पनि छैन। हाम्रा एकदम सौहार्दपूर्ण हाम्रा छलफल बहसहरू भइरहेका छन् र हामी अगाडि बढिरहेका छौँ। मुख्य कुरा माओका योगदानलाई सार्वभौम मान्ने कि नमान्ने भन्ने हो। जस्तो ऋषि कटेलजीहरूले माओका अब उसलाई विचार मान्नुहुन्छ, माओका योगदान सार्वभौम मान्नुहुन्न, हामी सहमत हुन सकेनौँ। अर्को कुरा विचारधारा मान्दा बित्तिकै कमजोर क्रान्तिकारी नहुने, वाद मान्दा क्रान्तिकारी हुने त्यस्तो पनि होइन। प्रचण्ड माओवाद भन्नुहुन्छ त्यहाँ पुग्नु भएको छ, मोहन विक्रमसिंह महाविचारधारा भन्नुहुन्छ, उहाँको त्यो एकै ठाउँमा हुनुहुन्छ उहाँहरू। त्यस कारणले यो पदावलीको कुरा हो र यो वर्गचेतन श्रद्धाको कुरा हो। त्यस कारणले हामीले माओलाई, लेनिनलाई, स्टालिनलाई वर्गचेतन श्रद्धा जुन कसरी गर्ने भन्ने कुरामा वाद अथवा विचारधाराको पदावलीले त्यति ठुलो असरमा पार्दैन, किनभने माओका योगदानको सार्वभौम योगदानहरूलाई हामीले सार्वभौम हुन् र तिनलाई मान्नुपर्छ भन्ने हुँदा हामी एक ठाउँ छौँ र यो पदावली बिस्तारै हामी मिलाउँछौँ। अब अहिले पनि हाम्रो त्यति धेरै नमिलेको अवस्था होइन। अरू।
रेडियो पश्चिमबाट पत्रकार। रेडियोमा पत्रपत्रिकामा हामीले हाम्रा प्रचार प्रसार गर्ने कार्यक्रमहरू छन्, हामी गर्दै जानेछौँ। हामीले अब आर्थिक काम पनि हुने नै भइहाल्यो महाधिवेशन भने त्योसँग आर्थिक काम पनि जोडिन्छ। हामीले सुस्त।